Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal. In my travels here, I learned about many things.
Nepali भाषाको जन्मस्थान पनि सिन्जै हो। जुम्ला भनेको पहिले स्याउले एकदमै पपुलर भएको अर्ग्यानिक स्याउ, त्यस्तै गरी मार्सी चामल। कर्णाली पर्यटन प्रवर्धनको लागि एकदमै राम्रो ठाउँ हो। रारा क्षेत्र, त्यस्तै गरी सेखोक्सुन्डो डोल्पामा पर्ने कर्णाली राजमार्ग जुन पहिला राजाको पालाबाट सुरु भएको, अहिले अलिकति त्यसको रोड चाहिँ पक्की भयो भने चाहिँ कर्णाली क्षेत्रले एकदमै विकास र यो पर्यटनमा एकदमै फड्को मार्छ। तपाईँ कर्णालीमा आइदिनु भयो, खुसी लाग्यो।
यो काम चाहिँ 2024 सालमा कृषि विभाग अन्तर्गत रहने गरी स्थापना भएको। त्यसको उद्देश्य के भन्दाखेरि जुम्लामा मात्र नभएर कर्णालीमा स्याउलाई फैलाउने उद्देश्यले काश्मीरबाट अनि हिमाचल प्रदेशबाट स्याउहरू ल्याएर बगैँचा बनाइयो। अनि त्यसपछि किसानहरूलाई तालिम पनि दियो, बगैँचा कसरी बनाउने भन्ने सिकाउनको लागि त्यो स्थापना भयो। अनि त्यसपछि 26 सालतिर नेपालमा स्याउ भित्र्यो र अहिले जति पनि कर्णालीमा स्याउ छ मोर देन 80% चाहिँ यो फार्मकै कन्ट्रिब्युसन अथवा त्यही बेला आएको स्याउहरूको कन्ट्रिब्युसन रहेको छ। स्याउ सँगसँगै अब यो तरकारीको बिउ उत्पादन पनि गर्ने र त्यो बेला स्याउको फोकस थियो, यहाँ आइसकेपछि ओखरहरू पनि थपियो।
I also visited the Gumba, which is a little bit up in the hill. You could see an amazing view of all of Jumla. And I could also see the tower, which was far away, that gave telephone service to the entire Jumla. And I definitely recommend more people to come visit.
नमस्कार, हजुरलाई जुम्लामा स्वागत छ।
Thank you. तपाईँको नाम?
पञ्चकली बुढा। अनि हजुरको नाम?
हृदयन्द्र विवेक।
नाम चाहिँ सुनेको एकदमै खुसी लाग्यो हजुरसँग भेट्न पाएँ। आजै आउनु भएको र?
आजै आएको।
प्लेनमा आउनु भएको? प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला, अलि लास्टतिर तर
हल्लाउँछ नि यो डाँडातिर।
त्यो अलि टर्न भएपछि
हजुर, हल्लाउँछ। अनि ऊ चाहिँ हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन अग्लो भवन छ नि, त्यो चाहिँ हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो।
त्यो चाहिँ माथि सोलर पनि राखेको।
हजुर हजुर, त्यसमा चाहिँ हाम्रो जुम्ला मात्र नभएर विभिन्न जिल्लाबाट चाहिँ यहाँ आएर उपचार गराइराख्नुहुन्छ।
हजुर।
अनि उता चाहिँ हाम्रो माथि डाँडामा देखिरहेछ नि टावर जस्तो सेतो सेतो। हजुर, त्यो चाहिँ हाम्रो यो जुम्लाको लागि चाहिँ यो नेट्रोको सुविधा, त्यो नेट्रो राखेको।
के हो त्यो चाहिँ?
र अर्को चाहिँ हाम्रो त्यहाँ धर्म संस्कार अनुसारको चाहिँ यो मेला लाग्छ हाम्रो जुन भदौमा लाग्छ। जुम्लाको म्याक्सिमम मान्छेहरू त्यहाँ हेर्न जानुहुन्छ, बस्ने गरेर जानुहुन्छ। अनि उता डाँडामा हिमाल देखिन्छ नि यो परेको त्यो चाहिँ हाम्रो कान्चिरुवा हिमाल।
पछाडि,
यहाँबाट चाहिँ एउटा हिमाल मात्र देखिन्छ। अब हजुर यहाँबाट जानुभयो भने चाहिँ रारा जाने, उता डाँफे लेक भयो होइन?
म गइरहेको छु।
हजुर, अब हाम्रो यता गयो भने डोल्फा जाने यही लेकबाट नै हो, त्यो देखिरहेछ नि, त्यो डाँडाबाट जान्छ डोल्फा। अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु।
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा, कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज, कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। हाम्रै सिजाद्वारा, हाम्रै सिजाद्वारा, खास भाषाको उद्गम स्थल, हुन्छ कठैबर, हुन्छ कठैबर, राज्यको सौतेनी व्यवहार, हुन्छ कठैबर, हुन्छ कठैबर, राज्यको सौतेनी व्यवहार। कस्तो लाग्यो?
एकदम राम्रो।
बुझ्नु भएर।
तपाईँले आफूले आफै लेख्नुभयो?
यो शब्द मैले आफै लेखेको।
ए, आफै लेख्नुभयो?
हजुर, यो लय चाहिँ होइन, शब्द चाहिँ आफै लेखेको।
ए, राम्रो गाउँदो रहेछ तपाईँले।
हजुर, हजुरसँग भेट हुँदा चाहिँ गाउन मन लाग्यो अनि सो गाएको। जुम्ला आउनु भएको छ होइन, सबै ठाउँ घुमेर जानु होला, यहाँको भ्यूहरूसँग रमाउनु होला।
यहाँ त एकदम राम्रो भ्यू देख्दा।
हजुर, राम्रो छ।
म नि एउटा फोटो खिच्थेँ। अनि तपाईँको घर पनि यहीँतिर?
मेरो घर उता त्यो डाँडा मैले हजुरलाई सिकाएँ, त्यसको ठ्याक्कै यतातिर पर्छ। 8वटा पालिका छ जुम्लामा, एउटा नगरपालिका, 7वटा गाउँपालिका छ। रमाइलो छ यहाँतिर सबैतिर। हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरू राम्रो काम गर्यो भने, सबै कुरा राम्रो चल्यो भने त अब हुन्छ होला त्यही।
ए हजुर।
अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला।
हजुर। अनि हजुर यहाँ जुम्ला आउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
खुसी छु, फर्स्ट टाइम आयो, सबै कुरा राम्रै लागिरहेको छ, म आउँदै गर्छु।
हजुर नेपालको कति ठाउँमा घुम्नु भएको छ नि?
धेरै ठाउँ घुमिसकेको छु, तर हिमालतिर अलिक घुमेको छैन, त्यतै हो। अरू ठाउँ त अलिक घुमेको छु।
अब हजुर त नेपालमै बस्नुहुन्छ कि?
अनि म त फिर्ता आउँछु, म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउन गएको।
हजुर। अनि हाम्रो चाहिँ उता लिङ्ग हालेको हाम्रो चन्दनाथ मन्दिर, जो चाहिँ हाम्रो अब जुम्ला जिल्लाको एउटा शान, जो कोही पर्यटकहरू आउनुहुन्छ त्यहाँ दर्शन गरेर जानुहुन्छ।
गुम्बा पनि एकदम राम्रो।
हजुर, यो चाहिँ अब हाम्रो डुडुल चैत्य भन्छ यसलाई, अझै बन्दैछ, थोरै बाँकी छ जस्तो लाग्छ।
कुन चाहिँ पार्ट?
यतातिर अब उस्तै बनाउने हो भने अझै बाँकी देख्छु, अब पुरै भएको जस्तो चाहिँ लागेको छैन है मलाई नि, किनभने यहाँ बनिरहेछ अहिले, कहिले कलर लगाउने कहिले चाहिँ यताउति बनाउने काम भइरहेछ, राम्रो छ।
हस्, thank you so much.
हस् हस्, हजुरलाई पनि हस्, thank you.
कुरा गर्न This is my first time coming here, and I'll definitely be coming back many times. View is amazing, and hopefully I'll be able to come many more times.